Good morning, good morning guys, good morning. ओ ल ल, यो दुध खाऊँ दुध खाऊँ दुध खाऊँ।
अलि तातो,
सेलाइसक्यो होला, हेरौँ त दुध सेलाइसक्यो कि बिस्तारै। त्यो कपीमा पर्छ, अलि उता पन्साएर खाऊँ।
अलि अलि तातो।
कपी उता राखेर अलि उता राखौँ अनि खाऊँ। भात पकाउन सुरु हुँदैछ। चामल बाहिर घाम लाग्छ। तरकारी के पकाउने हो? यहाँ सिमी सिमी छ क्या र, अलिअलि टाकन टुकुन के छ यसो हेरेर पकाउँ। के हो यस्तो
सिमी सुकाउनु
सिमी? सबै कति सिमी हो यो त। ऊ भन्छ अर्को एउटा नाङ्लो लिएर, यसमा त हुँदैन, अर्को नाङ्लो लिएर। यो त घाममा घाममा राख्दा राख्दा नाङ्लो त ऊ हुन्छ, यो त बिग्रिन्छ।
नाङ्लोमै सुकाउनु
नाङ्लो सुक्नु त प्लास्टिकको नाङ्लो चाहिँ ल्याउनु।
प्लास्टिकको चाहिँ अहिले
त्यो नाङ्लोमा त्यसरी दिनदिनै घाममा सुकायो भने त नाङ्लो त्यो घामले त उभ्याइहाल्छ नि, कहाँ त्यसरी हुँदैन नि। नभए एउटा यस्तो यो बोरातिर भयो भने सुकाइदिउँ। त्यो चाहिँ अब त्यो पकाउनको लागि, यो मकैको पिठो ढिँडो खानको लागि। अब आज तरकारी के हुन्छ हेर्दैछौँ। के हुन्छ तरकारी चाहिँ आज? अब ओ प्याज क्याप्सिकम हो, यही हुन्छ ल, प्याज र क्याप्सिकम यही हुन्छ। यसमा अलिअलि ग्रेभी जस्तो बनायो, अलिकति मासु छ क्या होइन, अलिकति मासु छ भइहाल्छ। दुध खान सुरु भयो, खाऊँ बिस्तारै खाऊँ ल। ए के छ र अरू?
छैन अब।
अदा अलिअलि गरे हुन्छ। ल गाइस, हामीले चाहिँ ट्राई गरेको मिक्सरमा है, ए मजाले राम्रै पिँदो रहेछ। अहिले मसिन अब दुई चार लट घुमाएपछि बेसार राम्रै हुँदो रहेछ, यहीँ पिन्ने। अब मजाले त्यसपछि हामी फेरि खोर्सानी पनि पिन्छौँ है यसमा।
अब एकछिनमा अलिकति पिन्नु
है हामीले चाहिँ यति पिन्यौँ है। अब यतिसम्म चाहिँ यस्तो भयो, के अरे गोलभेडाहरू के अरे बेसार।
पर्छ।
अब हामी यहाँ खोर्सानी पिन्छौँ है, अनि खोर्सानी पनि पिन्छौँ। यो सबै अकबरे हो, अकबरे र अकबरे छ, अर्को पनि खोर्सानी छ होइन। यो खोर्सानी पनि पिन्ने, यो खोर्सानी सबै पिन्ने।
खोर्सानी त आज पिन्ने।
तिम्रो चाहिँ खारो लाग्छ, अब त बाहिर बसेको छ। त्यो खोर्सानी चाहिँ धुलो बनाउने टिमुर सिमुर गरेर उता जाउला बाहिर जाउला। हामी खोर्सानी नि पिन्यौँ है साथीहरू। अब खोर्सानी यति नै भयो है, अझै बाँकी छ। अहिले चाहिँ यहाँ खनाउँदै गरौँ बट्टामा मजाले आफैले पिनेर फ्लेक्स जस्तो बनाएको, धेरै धुलो नबनाइकन गरेको। ल हेर्नु त गाइजहरू, खोर्सानी आहा राम्रो भएछ है, पिरो पिरो होला, अलिक दिउँसो खानुपर्छ। ल गाइजहरू, यो चाहिँ हाम्रो यो नर्मल खोर्सानी मात्रै पिन्यौँ यसमा चाहिँ है।
सबै त
यो चाहिँ खोर्सानी मात्रै होइन, त्यसमा पनि अब यसमा चाहिँ हामीले टिमुर मिसाएर यो अचारहरूको लागि छोप जस्तो बनाउनु लाग्यो। यो चाहिँ टिमुर मिसाएर, ओहो टिमुर पनि मगमग बास्ना आउँछ। यो चाहिँ टिमुर, त्यो चाहिँ भयो, त्यो राख होइन। यो चाहिँ खोर्सानी मात्रै, यो तरकारी सरकारी हाल्नलाई। यो चाहिँ यसमा टिमुरहरू सबै मिसाएर अचार जस्तो बनाउनु लाग्यो। अब यो अलिकति एक लट बाँकी छ, अनि हामी बिस्तारै बिस्तारै गर्दैछौँ है त। ल गाइजहरू, यति भयो हो। यो चाहिँ टिमुर र ऊ मिसाएको टिमुर खोर्सानी अचारको लागि। यो चाहिँ प्योर खोर्सानी मात्रै, यो चाहिँ पछि उसको लागि हुन्छ भनेर तरकारीहरूमा हाल्नको लागि यो अचारहरूमा हाल्नको लागि चाहिँ यो है त गाइजहरू। खाइसक्यो ल राखेर अब यो भटाभट होमवर्क गरौँ। हिजो चाहिँ पिकनिक गएको छ, घुम्न गएको छ, अन्त बनायो ज्ञानी हुनु पऱ्यो नि, परेन त्यता त्यस्तो पिकनिक गएको छ, घुम्न गएको छ, घुम्न पठाएको छ नि भने ज्ञानी भएन भने त फेरि होइन। ल फटाफट गरौँ। गोल आलु ओहो कति ठुल्ठुलो आलु रहेछ, खै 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 आलु खै, आपै पै कति ठुल्ठुलो है है। क्याप्सिकम र आलु गाइसहरू आजको तरकारी, अलिकति प्याज, अलिकति गोलभेडा।
अन्डा अन्डा
हजुर अन्डा, अन्डा के होला?
खानु बोल्ने
बोइल्ड एग। ल ल खाउ न खाऊ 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 न खाऊ, के चलाइ त झर्छ मजाले खाने झर्छ। एकैचोटि बुझाइहालेको छ फेरि, त्यस्तो बुझाल्नु पनि अड्किन्छ, त्यहाँ पानी होला अड्किन्छ। कहाँ त्यो उसिन बोइल्ड एग त एकैचोटि खाने होइन नि, अड्किन्छ। बोइल्ड एग त बिस्तारै बिस्तारै खाने। यहाँ छ यो खाऊ ल,
सबै।
खाऊ न खाऊ खाऊ ल, खाने सबै खाने खाऊ। ओ हामी चाहिँ यहाँ टमाटरको अचार बनाउनलाई यो रुख टमाटर हो, पल्ला पल्ला त्यो चिम्टाले गर न, के गरेको थियो चिम्टा छ त्यहाँदेखि।
होइन सानो बनाउन
यो चाहिँ रुख टमाटरको अचार हो। एउटा गोलबेडा चाहिँ बाबुलाई, एउटा गोलबेडाको बाबुलाई, तिनवटाको रुख टमाटरको चाहिँ हामीलाई हो। यहाँ चिम्टा यहीँ चाहिँ चिम्टाले गरे हुन्थ्यो, यहाँ यसले सर्लक्कै यसले निकाल्यो भने सजिलो हुन्थ्यो नि। के खोज्दै हो? फुरुन धान थियो त त्यहाँ अस्ति दसैँ अघि ल्याएको, त्यो डेट पनि सकिसक्यो होला। कुन बट्टामा कुन झोलामा छ यसो हेरौँ हेरौँ। दसैँमा पो ल्याएको त, अहिले यत्रो भइसक्यो टाइम, डेट त होला। भेट्यो? ए डेट त जम्मा त्यो उनी हुन लागिसकेको छ, खाइहाल्नुपर्छ त्यो त। हप्ता 10 दिन 15 दिन जति कति बाँकी छ अब त्यो डेट सकिनु लागेको छ। त्यो फेरि ओसिन्छ हुन्छ गनाउँछ। त्यो उहिले ल्याएको अनि फेरि त्यत्तिकै राखेँ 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 राखेँ।
ऊ भएको के भने 3-4 दिनमा त्यस्तो त भयो।
ए त्यसो भने डेट राखेपछि डेटमै खानु पऱ्यो नि, डेटमा राखेपछि घरको ऊ भए छुट्टै कुरा।
अलिअलि खानु
दिउँसो अब आमा छोरा खानु आफ्नो पार्टी खानु गइन्छ। गाइजहरू यो चाहिँ सिमी भयो है। यो सिमीको चाहिँ हालेर हामीले हिजो के रोप्यौँ यसो हेर्न जाउँ है त बारीतिर। अचार बनाउनु सुरु। रुख टमाटर कहाँ यस्तो यस्तो फाइला, यो पोलेको यस्तो यस्तो स्वाद आउँछ,
त्यो यो त ऊ हुन्छ पिन्ने लान्छ कि यतिको हुन्छ
स्वाद आउँछ क्या तितो अलिक पोलेको, त्यो भएर त पोलेको स्वाद आउँछ भनेर अलिअलि तितो हुन्छ अनि त्यो अमिलो अमिलो टक्क हुन्छ, अनिखेरि पो स्वाद आउँछ त।
धेरै थियो अहिले चाहिँ।
अनिखेरि ल गाइजहरू तयार भयो है हाम्रो टमाटरको अचार। यो पिरो पिरो भएको यो पनि अलिअलि अलि चाटचुट गर्नु हुन्छ, यहीँ राखौँ न होइन, किन फ्याल्ने, यहीँ राख्यो भने चाटचुट गर्नु हुन्छ नि। अनि हाम्रो यहाँ लगभग लगभग पाक्यो, अब भात पनि पाक्यो, पाक्दैछ ल। खानाको रास छ त, रास छ ल।
तल चाहिँ यहाँ गरेको
त्योभन्दा त ठुलै बोरामा हुन्थ्यो नि। हजुर
यस्तोमा त सुक्दैन।
त्यस्तोमा त कहाँ सुक्छ त्यो खुम्चे त पातलो बनाएर सुक्नुपर्छ, यतिमा त सुक्दै सुक्दैन, अलि त्यो ठुलै बोरामा हुन्छ। यसरी यो बोरामा सुकायो भने चाहिँ अनि मजाले सुक्छ। त्यो नाङ्लोमा सुकायो नाङ्लो पनि बिग्रिन्छ उनी हुन्छ। यसरी नै बोरामा सुकायो भने चाँडो पनि सुक्छ। ल गाइस, सिमी भएको ठाउँमा चाहिँ हिजो हामीले सबै सिमी टिपेर गान्डे मुला, चम्सुर पालुङ्गो अनि मुलाहरू धनियाँहरू सब छरेको छौँ। अब यो बिस्तारै बिस्तारै उम्रिन्छ होला। अस्ति यो सिमी भएको ठाउँमा चाहिँ हामीले हिजो सबै उखालेर यसरी छरेका छौँ है त गाइजहरू। साथीहरू बिस्तारै बिस्तारै काउली पनि खान सुरु गरेर यस्ता यस्ता फल्दैछन् काउलीहरू, अलिअलि अलिअलि टाकन टुकुन यता यता अलिअलि फलिरहेको छ काउली। यहाँ एउटा सानो पनि फल्दैछ, यस्तै छ गाइजहरू। यसो छ यहाँ अलिअलि मासु पाक्दैछ, मासु चिकन यो हिजोको हो है, अहिलेको फ्रेस चाहिँ होइन, हिजो बेलुकाको बासी मासु हो, त्यो पनि खानु परिहाल्यो होइन गाइजहरू। के गर्नु यस्तै छ, टक्क टुक्क पारेर खानु परिगयो नि। हो त्यो खोर्सानी पिनेकोमा चाहिँ अलिकति सरफ हालेर यसरी हालेर है, सरफ पहिला टन्न भर सरफ गाँजा आउने गरेर गुजुजुजु हल्लौ होइन।
आइसक्यो
हो अनि त्यसपछि गरेर नभए पिरोले उगाएछ पछि अरू अरू पिन्नुपर्छ। त्यो चाहिँ यहाँको थर्मस उमालेर पखालेर भयो, त्यो त तात पानी भइसक्यो।
भयो धेरै दिउँसो राखेपछि
अब यति राखेपछि हुन्छ। हो त्यसरी फेरि फ्रिज टक्क हालिसकेपछि अनि ठिक हुन्छ क्या। यो खै उम्रिने भने यस्तो चिसोमा कहिले उम्रिने हो, यो चिसो मौसममा उम्रिन गाह्रो हुन्छ।
सामान
हिजो खाने भने त नि अब हाल तामा खाने भने अस्ति यस्तै भयो। भयो घाम लागेको छ गाइजहरू, अब भात खाने बेला हुन लाग्यो। मजाको घाम लागेको छ त। के लाग्यो तिमी?
यो अदुवाहरू
अदुवाहरू पनि त्यो हिजोको त्यो बारीको त्यो सिम पनि अलिकति त्यो लिएर त्यहाँ अलिकति ल्याएर त्यो भिजाइ के भिजाइहालेर सुकाइहालेर त बिर्सिन्छ त्यो शीत र उसले चाहिँ पानी हालेर चाहिँ फेरि कुहिन्छ। त्यो सिमी चाहिँ लिएर हाल है। अनि त्यहाँ होइन गाइजहरू बिग्रिन्छ नि मिहिनेत गरेर रोपेको चिजहरू होइन। यहाँ अलिअलि हिजो त्यो छुटपुट बाँकी रहेछ र मैले पछि टिपटाप गरेको थिएँ, यहाँ सुकाउनु पऱ्यो नि त। के हँ त्यहाँ उता कुनामा थियो नि, त्यो कुनामा थियो, त्यहाँ हेरेर लिएर आउँछ त्यो। ल खै ल्यायो हो, ल यति भयो नि, ल पछिसम्म ल हुँदैन हो भने कहाँ यसरी खेर फालेर यार यस्तो दुःख गरी दुःख गरी एक साग पनि हुन्छ भोलि सुकेपछि होइन साथीहरू, एक साग पनि आउँछ हो भने हुन्छ नि। अलिकति भयो नि भोलि पर्सि बिउ रोप्नु परेन, अहिले मात्रै खाएर भएन। त्यहाँ पनि छ अलिअलि त्यो लिइसक्यो यताउति राखिदेऊ। अनि त्यही त तरकारी ठिकै छ, भोलि पर्सि बिउ चाहिँ चाहिएन, खानु परेन बिउ चाहिँ, ए बिउ चाहिँ खानु परेन, बिउ चाहिँ रोप्नु परेन भोलि पर्सि, अहिले मात्रै खाएर त भएन। अनिखेरि ल भोक लागिसक्यो, फेरि बाबु कता हो, भोक लाग्यो भोक लाग्यो यस्तो भएको छ, खानुपर्छ। खोर्सानी पिनेको खाएर खोर्सानी यति यति पोकेको छ, यो सब टिपटाप गर्नुपर्छ पुसपास। यो भात चाहिँ किवी पनि रहेछ नि त, किवी दुइटा बाँकी रहेछ, यो किवी पनि खानुपर्छ अहिले घाममा बसेर खानुपर्छ। उहिले ल्याएको 2 महिना अगाडि किवी अहिलेसम्म राखिरहेको छ नखाएर हेर। के भयो कहाँ घुमेर आयो यत्रो बेरसम्म?
हजुर हजुर
भात खाने बेला भइसक्यो, भोक लागिसक्यो।
यस्तो घुमेर आएको
अनि घुम्न मात्र भने चाहिँ भोक लाग्दैन, टन्न खाएर घुम्न गएर हामीलाई चाहिँ भोक लाग्दैन।
लाग्छ।
अनि फेरि के खाएर आयो?
कहाँ
अनि त्यसै घुमेर मात्रै कहाँ घुमेर, कहाँ घुमेर आयो?
यही एरियातिर।
कसरी यही एरियातिर। के मोमो खाने हो र मामा आज?
मोमोको भाँडो माथिबाट भाँडो
त्यही भने मोमो खाने बेखम।
होइन मोमोको भाँडो माझ्या भएर नि म त मोमै पकाउनु लाग्यो कि मामुले कहाँबाट जाँगर चल्न लागेछ भनेर नि। भात खाऊँ भात खाऊँ, भोक लागिसक्यो, त्यो खाना खुनाको जस्तै भोक लागिसक्यो। खाने होइन भात? अब भात खाऊँ, भोक लागिसक्यो, चढौँ गरौँ। तरकारी के हो भनौँ अब, गाजर यो चाहिँ खाउँदाखेरि भात पस्यौँ भात पस्यौँ। मेन कुरा भनेको पहिला भात चढाउनु पऱ्यो नि, चढाउनु ला चढाउनु त पर कर, नचढाइ त भएन। गाजर क्याप्सिकमहरू यता घ्याप्पको पनि त्यो कुना कुना नछिर्ने। उता यो मासु पनि भयो तातिसक्यो ल, मासु पनि तातिसक्यो, बन्द गरौँ। ल मासु पनि तात्यो, ट्याक्क बन्द। त्यो मासुको ग्रेभी नै हालिदिउँ, उनी हालिदिउँ। हातमा टेकन खाने, हातमा टेकन, हातमा टेकन। अब त्यसले खाँदै गएर पहिला अनि मासु हालिदिन्छ। पहिला दुई चार गाँस खाउँदैन, खाली पेट चिल्लोले हुन्छ। फेरि मासु पाकिसक्यो, पाक्नु त उता कचौरा हालिदियो छानेर नभए।
मासु भएर
यति भुजिया चाहिँ के गर्नु लाग्यो कि भात खाने बेला भुजिया खाने भनेर हो कि? ओसिसक्यो।
कोसिस ग्रेभीसँग खाने।
ग्रेभीसँग त्यो पिस पनि हालिदिउँ, बेलुका राख्नु पर्दैन, दिउँसो पनि राख्नु पर्दैन।
पर्दैन।
सक्यो हुन्छ, सर्लक्क सक्यो हुन्छ। अनि हामीलाई पनि पस्क्यौँ, मजाले खाऊँ।
यो
के हात त नरम छ, नरम
कुन कुन मनपर्छ? ए मसिनहरूले हेर्नुहोस् न
छानछान खाने हात नरम छ, हालेर खाऊ मजाले।
ल। पानी अहिले चिसिहाल्यो, अरूलाई
पछि के हुन्छ, अलिअलि हुन्छ नि, क्यापो कुपो हालौँ ल, हामीलाई पनि पस्यौँ। गाजर आज यस्तै छ हाम्रो चाहिँ।
सानो त म अहिले पकाइदिइहाल्छु नि।
अब चाहिँ हाम्रो आज के छ भन्दाखेरि अब के के छ त आज यस्तै हो नि त, गाजरको सलाद, अचार, आलु क्याप्सिकम अनि मासु होइन।
गाजर, अचार, आलु, क्याप्सिकम।
मेन बाबुलाई चाहिँ गोलभेडाको अचार छ, हामीलाई चाहिँ रुख टमाटरको अचार छ, क्याप्सिकमको भयो, भात भयो, यस्तै हो गाइजहरू है। ल अब चाहिँ हामी खानालाई सुरु गर्छौँ। ल मामा पछि भोक लागिसक्यो, बाबु कहाँ कहाँ घुम्न गएर गरेर भोक लागिसक्यो यहाँ। ल है त गाइजहरू, हामी अब खानालाई सुरु गऱ्यौँ है त। हस्त नमस्ते, bye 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 bye.